Hello guys, good morning. हिजो हामी बेलुका ढिलो ढिलो आइयो, त्यो भएर चाहिँ मैले भिडियो खिच्न सकिनँ। अब म भर्खर उठिरहेको छु, अहिले बिहानको 7 बज्न थालेको छ। सबै साथीहरू सुतिरहनु भएको छ। अब केही समय म फ्रेस भएपछि साथीहरूको सबैको भिडियो लिन्छु र आज हामी जोमसोमतिर लाग्छौँ होला। ल ल साथीहरू, म फ्रेस भइसकेँ होइन। हाम्रो साथीहरू पुरै सुतिरहेका छन् यसरी।
अनुहार पनि देखाइदिनु हौ, फेरि म माथि शङ्का उता हेर्नु, हेर्नु म माथि शङ्का आउँछ।
भन दाजु, यता हेरिदिनुहोस्। अहिलेसम्म सुतिरहेका छन् केटाहरू, बिहानको 7 बजिसकेको छ।
अरे अनि यस्तो
यो भ्लग हो दाइ,
भक्त भाइ मात्र उठेको छ।
चिसो रहेछ क्या, चिसो रहेछ एकदमै। अनि
दाइ यो भ्लग हो क्या?
हो नि, मैले अहिले भ्लगमा हाल्ने गर्छु नि त।
ल ठिक छ त्यसो भए। मैले तर भेटेको छैन, तर सब्सक्राइब।
दिपक उठ्यो
अर्को हाम्रो साथी आइसक्यो। ल, अनि हिजोको बारेमा थोरै यसो उद्योग त क्लिप्स भन न, तिमीलाई यो चाहिँ पोखरा ट्रिप कस्तो लागिरहेछ?
ढले ढले 13,000 खाइदियो।
पोखरा ट्रिप एकदम रमाइलो राम्रो भयो होइन। अब यो कुराहरूलाई
साला गोजीमा 2000 थियो होइन, 2500 थियो, म त ढले ढले।
अनि केटाहरूको पारा यस्तो छ, हिजो ढले अहिले आएर फ्रेसमा ढलिरहेछन् केटाहरू।
ढलेको होइन, खसाएको खसेको खसेको।
बन्दाहरू त एकचोटि बन्दाहरू त
भयो ल है त, अरू केही छैन। म पछाडि क्लिप्स लिन्छु अनि उ गरौँ है त।
ए हुन्छ हुन्छ ठिक छ।
ल,
4 बजी म 6-7 बजी त्यो बिम्जिहाल्छ कि
ए मेरो नि बिहान 4 बजी सर्ल
होइन,
बिजी निन्द्रा लाग्दैन।
1 घन्टा सुत्यो।
त्यो त बानी हो नि त हाम्रो। म अब 10 बजी म्याक्सिमम् सुत्ने, 10 सवा 10 बजी म्याक्सिमम् सुत्ने बानी भएको। अनि अब पछि यहाँ आएर 3 बजे सुते, अनि पछि केटाहरू न्याङ न्याङ गर्न थाल्छन्।
मैले जति त्यही भयो नि, मेरो सुताइसकेपछि ठ्याक्कै यहाँ नेपालमा चाहिँ 9:30 9 बजीतिर निन्द्रा झुप्प लाग्छ, सुतिदिन्छु।
फेरि 2 बजी 3 बजी सुत्यो नि, फेरि यस्तो त्यो मान्छे एकदमै गहिरो निन्द्रामा सुत्छ नि त, अनि निन्द्रा पुग्छ क्या।
9 बजी सुते पछाडि बिहान 5:30 4:30 5 बजी फ्याट्ट निन्द्रा खुल्छ, फेरि मोबाइल चालु।
हामी यस्तो हुन्थ्यो कि हामीले के गर्नु पर्थ्यो भने, हामी हिजो ढिलै सुत्यो भने उठ्न चाहिँ हामी लगभग लगभग 8-9 बजीतिर उठ्यो भए गजब हुन्थ्यो फेरि।
हुन्थ्यो त,
तर फेरि यहाँ टुरिस्ट एरियामा चाहिँ हल्लै हुन्छ, हल्ला भइ सकिँदैन कि
स्कुटी चलेको छ होइन,
हल्ला त छैन सानो त, तर भएन
बाइक हो।
गाडीहरू
सुत्न सकिँदो रहेछ, तर हामी बिम्जिने कि छिटै।
मलाई चाहिँ कस्तो भन्दा जतिखेर सुते पनि बिहान 7 बजे निन्द्राले ट्वाक्क छोड्छ होइन, त्योभन्दा माथि त अरू केही पनि होइन।
आफू त डाइट खानु पर्ने केटा हो, यता खानु पर्ने। यो ग्यास्ट्रिक हो सुरुमा,
ग्यास चाहिँ यस्तो हुन्छ र
यही छ।
ग्यास चाहिँ ठुलो छ।
होइन, त्यो त कडा हो, माछाको ओइल, माछाको ओइल, फिस ओइल।
तल भाइबाट फिस ओइल पनि
त्यो दिनमा 3 चोटि चल्ने।
चाहिँ बोल्दै केही
फिस ओइल चाहिँ
अब पोखरा टुर, अब मुस्ताङ होइन, जोमसोम
जमसुङ भन न, आज हामी जमसुङ गएर बस्छौँ।
यसरी भन न, पहिलो दिनै हाफ बजेट कि माकी आँख, मान्छेको ठाउँको ठाउँ ढले, ए अरूलाई ढलाउँछु भन्ने सोचले हिँड्दाखेरि आफै ढले।
होइन
अनि तिम्रो ज्यान जोगेकोमा चाहिँ तिमी के भन्न चाहन्छौ यो विषयमा?
चाहिँ होइन, ज्यान जोग्यो भने ज्यान जोगाउन सक्ने म मान्छे होइन।
खुसी छौ तिमी? तर मलाई टोपी मन परेन, चपक्कै पार्दैछ, झन् टाउको दुखाउँछ है, कस्तो दुख्यो
नयाँ भएर होला नि यहाँ।
ल अब हजुर पालो बोल्नु नि त, अनि त्यसपछि बाँकी म पछि बोल्नु।
मेरो ज्यान दुखेछ होला।
बोल्नु।
माथि डाँडातिर गएर खानुपर्छ आज खाजा चाहिँ हामी मजाले, अनि हिँडेर गएर उता पारी त्यो लुमले के भन्छ अरे
हामी गाडीबाट उत्रे पछाडि पनि कति हिँड्नुपर्छ धेरै।
यता छ नि हेम्जाबाट माथि डाँडा के भन्छ अरे विकी त्यसलाई?
हामीभन्दा माथि लुम्ले,
मुटु छुने लुम्लेको हो, लुम्लेमा गएर खानुपर्छ। त्यहाँ गएर दामी भन्छ।
त्यो लुम्लेको उसमा एउटा गीत गाइदियो नि त, एउटा गीत छ नि त लुम्लेको,
मुटु छुने लुम्लेको हावाले, ए हावाले, मनै छुने नसालु मायाले,
त्यसपछि
मनको।
जाम्ला सरर के थियो फुल जस्ती सोल्टिनी, के थियो मनै अरर हो।
मनै हरर
अर के छ त बाबु, यो गीत त कडा छ नि त, मारेको छ त हौ।
पढाएको छ। अब फेरि सुन्नुपर्छ, त्यसपछि फेरि आउनुपर्छ बाँकी
तिम्रो हेर एकदमै बिचरा।
माथि चाहिँ गाह्रो हुन्छ यार, मलाई आज यहीँ गाह्रो भइरहेछ यार, चिसोले यार कक्रक्कै बस्छ ज्यान भनेको साँच्ची टाढो होइन, मलाई चिसो लाग्छ क्या एकदमै।
होइन, पुरै 3-4 पत्र लुगा लगाएपछि त त्यस्तो नहोला नि, कसो र?
होइन, हिँड्ने बेलामा चाहिँ साला त्यो बक्खु ज्याकेट लाएर हिँड्नुपर्छ अब चाहिँ।
हजुर।
यहाँबाट चाहिँ त्यो बक्खु ज्याकेट लगाउनै पर्छ।
अब चाहिँ त्यो बक्खु ज्याकेट हुन मैले हिजो लगाएको हो त्यो, तर पाखै अनि त्यो झोलै नआउँदा के म हुन त दुइटा एउटा अर्कै प्लास्टिकमा हाल्नु पर्ने रहेछ, त्यो हालिएन फेरि के छ
हाल्ने भयो हाल न, मेरो अर्को छ नि त जुत्ता हालेको झोला छ, त्यसमा हाल छ त, राखेको भन।
अनि यत्रो अब बोकेर हिँड्नु परेन नि त, बोकेर हिँड्नु परेन नि, गाडीमा राख्ने होइन र।
उसको फेरि झोला पनि सरकारी जागिर जस्तो छ, झोला पनि सरकारी जागिरहरू लिएर हिँड्छ नि यताउता जाँदाखेरि, त्यस्तै खालको झोला लिएर हिँड्ने यहाँ।
पहिलेदेखि त्यही थियो, गएको लास्ट इयरमा किन्यो, त्यस्तै बनाइसकेँ झोला नि।
अनि तिमी चाहिँ किन त मुसु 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 हाँस्दै किन किन
होइन,
होइन उहाँको
भन त?
हिजो यस्तो यस्तो छालेर ढालिदियो।
आयो। तर चाहिँ थाहा पाउनु भयो नि के गर्नुपर्ने, लागेपछि के गर्नुपर्ने, तानेर
ओइ त्यो चाहिँ कि
फेरि फोन आयो,
बोकेर लिएर आउनु पऱ्यो, ज्ञानी बनाएर।
मेरो बुढीले फोन गर्यो।
मऱ्यो गयो काम।
हिजो केही नभन्नु ल।
ल साथीहरू सबजना रेडी होइन?
ओके,
अनि तपाईँलाई कस्तो भयो त केटाहरूको ट्रिप?
चिल भन्दा पनि इगल भयो कि
इगल भयो। ल ल
कति पर्यो?
6000।
ओके ल, अब निस्किने होइन त?
हेलो, यस, मैले कपडा अलिक चेन्ज गरौँ कि भन्ने सोचमा छु। I mean, like, I like this, I want to sense something else.
अनि के हो रेशम, यो नयाँ नयाँ हो मुस्ताङको लागि भने नयाँ हो?
कहाँ कहाँ ए बुढीले हिजो ल्याइदियो कि होइन, अब लाएन भने रिसाउला, अब लाउनै पऱ्यो, अब यस्तो समस्या गाह्रो छ एकदम लाउनु पऱ्यो।
अँ है, बुढीको लागि भए पनि भाउजूको लागि भए पनि लगाउनु पऱ्यो है। जे भए पनि भाउजूप्रति यत्तिकै वफादार मान्छे चाहिँ मैले असम्म अहिलेसम्म जिन्दगीमा कोही देखेको छैन ल है।
वफादार हुनै पर्ने भगवान् निकालिदिन्छ।
अँ, मलाई सुहाउँदो रहेछ त्यो त। हाम्रो कि होइन त?
अँ अँ त हो, तँ त मान्छे त अनि त्यो बच्चा सानैदेखि हो त।
त्यो जिन्स
ह्यान्डसम हो नि त हौ, मारेको छ त ज्यानले त।
अँ मारेछ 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 भन्नु।
यसलाई के गर्नु थाहा छ अझ?
भित्र बाक्लो लाएर लाउनुपर्छ।
होइन, यो चाहिँ टेमुबाट मगाएको चिज हो नि त केटा हो। फेरि एकछिन उता देखा न, एकछिन उता देखा न।
ए टिम, ए किन
किन यहाँ टोपी खोल्दैछु अलिकति राम्रो मारेको छ त, त्यसरी बुझ्नु पर्यो मलाई।
ऊ यहाँ कोही कोही साथीहरू चाहिँ पुरै सुटकेसै बोकेर हिँडेका छन् 3 दिनको ट्रिपको लागि। ल केटाहरू, ए 4 दिनको लागि, अँ 4-5 दिनको लागि यहाँ केटाहरू पुरै।
4 दिन हो नि त, 5 दिन हो नि, दिन त 5 हो हाम्रो मुला। चाहिँ नि टेमु कहाँमा युज गर्नु भने आजकल युज गर्नु बाइक टेमु
ल यस्तो यस्तो छ हाम्रो अवस्था।
बाहिर चाहिँ कहाँ राख्नु मैले?
यो मान्छे चाहिँ म हो
हरायो मान्छे
होइन, यहाँ कोही साथीहरू चाहिँ यता छ।
ए यहाँ राखेको।
ए पुरै भक्त भाइ चाहिँ पुरै तातो पानी, तातो पानी साथ साथमा हो।
मारेको छ भने ज्यानले। अब आज यो अब पोखरा बस्नुदेखि लाउँछु, अहिले आएर फेरि चेन्ज हुन्छ मेरो पुरै। अब बनाउनु पऱ्यो, ब्लग सलग बनाउनु पऱ्यो होइन।
अनि तातो पानी हाल्नुपर्छ नि त सेफ।
अँ
तातो पानी त मैले पनि हालेको यार। के छ त बिकी अहिले कस्तो भन्नु बिकी प्रब्लम मारेन सुहाएन होइन मारेको
ओ my गड, मारी गर्ने त्यही भएर त खतरा देखेर दाजु।
होइन।
दाजु फेरि सानैदेखि बच्चादेखि हो नि त ह्यान्डसम त फेरि।
खै यसो यता आइज न, साइड लाग्ने यार, कस्तो यार, डिस्टर्ब नगर न यार।
ल ल ल ल ल ल दाजु ल, यो फेरि यो सबले चाहिँ त्यो मेरो चाहिँ मैले भ्लगमा हालेपछि सबले सेयर सब्सक्राइब गर्दै केटा हो।
आम्मा, यो पनि ल्याङ भएछ।
भर्खर थाहा हुँदैछ।
सुहाएन तर हेर
कोही चाहिँ पुरै हेल्थ कन्सियस छन्, पुरै तातो पानी बोकेर हिँड्छन् थर्मसमा।
अनि राख्नु पऱ्यो, राख्नु पऱ्यो। हिजोले राखेको थियो, बिहान काम लाग्यो, यतिकै बोकेँ मैले।
तर अर्को यो हेर्नु कस्तो नमिल्दिएको है,
यो यसले मिलेन है कलर।
कलर ल्याङ भयो।
अब के छ त, सेफ्टी फर्स्ट भने जस्तै।
सेफ्टी फर्स्ट हो। कोही कोही चाहिँ पुरै
ठिकै छ, नसुहाउनु भन्दैछ।
चेन लगाइरहेछन् केटाहरू।
यस्तो नहुँदैन।
यस्तै
के भइँदैन नि कस्तो।
कस्तो भयो, यस्तो गरेर यो हाल्दा खिच्दैन, कलर र सलर होइन, बालै मतलब हुँदो रहेछ।
म चाहिँ बिहानदेखि टक्क उठेँ। कति बजी उठेँ म? 7 बजी हो कि होइन?
7 बजे
7 बजी सबभन्दा चाँडो उठेर सबैभन्दा सबलाई उठाएर केटाहरूलाई चिया पानीको व्यवस्था गराएर
सबभन्दा पहिला म उठायो।
अँ, सेम पार्छ फेरि, सेम पारे ल्याएर।
सबजना केटाहरू चाहिँ अहिले चाहिँ म चाहिँ पुरै फ्रेस भएर केटाहरूलाई रेडी हुन त नि भनिसकेँ।
अँ, हजुर,
यहाँ केटाहरू नत्र रेडी नभएर तनाव, कतिखेर हिँड्ने कतिखेर उयो गर्ने, यहाँ सबै समस्या भएर अहिले चाहिँ मैले केटाहरूलाई रेडी गराएको छु। केटाहरूको चाहिँ लेटेस्ट लुक्स।
मारेको छ नि त एकजनाले।
मारे मारे खायो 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 खायो।
खायो, पोखरा खायो, पोखरा हल्लायो खाना।
अँ भक्त भाइले पनि खायो पुरै, एउटा कानमा चाहिँ इयरफोन छ।
हप्तालाई राम्रोसँग लगाउँदै। अब लुक्स त पुरै अब साथीभाइको मागेर हुन्छ, कसरी हुन्छ, चेन्ज गरी गरी हिँड्नुपर्छ अरे कि यो के भने अब होइन, अब मोडल जस्तो मान्छे गाह्रै हुन्छ नि एक किसिमले होइन।
मान्ने माने माने।
कोही कोही हाँसिरहेको छ मेरो कुराले, नहाँस्यो धेरै मर्ला।
हाँस्ने मान्छे पनि हो फेरि। यो भर्खर हिजै पोखरामा आएर किने।
म तेल छैन,
तेल चाहिँदैन कि किन चाहियो त?
अब कपाल साफ्न त के भन्नु, तेल लाउनु पऱ्यो, कोर्नु पऱ्यो।
फेरि एउटा त लाइनै छ त एउटा तपाईँको अहिले त्यहीँ बाहिर गएर खाजा खान्छ होइन हामीले उतै।
खाजा खाजा के खानु दाजु? खाजाको लिस्टमा के छ हाम्रो?
तातो भएको नि त यहाँ।
त्यो तातो हुन्छ नि त, नफाल्न यहाँ मासु।
त्यो नयाँ ज्याकेट हो यो।
अँ बुढीले ल्याइदिएको
अनि हिजो तिमीलाई लिनुभएको यस्तो सेम सेम हो, तर अलिकति होइन होइन, कलर
होइन, यो चाहिँ मलाई बुढीले हिजो काठमाडौँ ल्याइदिएको कि, ए काठमाडौँबाट अस्ति ल्याउँछु भनेर ल्याएन कि, अनि उसले फेरि मलाई मन पऱ्यो भनेर फेरि अनि मगाइहाल्यो नि।
वाह, त्यस्तो माया। हामी बाहिरको भ्यू पनि हेरौँ न यहाँ।
देखाउनु।
खोल्नु दाजु।
अनि त मैले यो नयाँ ज्याकेटको
केही टाइम चाहिँ बाहिर आमामा, मारेको छ ज्याकेटले त यार भाइ।
बाहिरको भ्यू चाहिँ बरु बाहिर बाहिर। ओ तिम्रो पनि बहिनीले बुहारीले हो? कति पर्यो?
यो कति 4500बाट चाहिँ अब डिस्काउन्ट कति नेपालीलाई कन्भर्ट गरौँ न, नेपालीलाई चाहिँ
डलर कि के? ए डलर, सही।
युरोमा हो, युरोमा हाल्नुहुन्छ फेरि।
ए ए ए युरो, सही सही सही।
बाँकी भनेको होइन, मैले टक्क टक्क लगाएर अब यो हिमालको यो भ्यू।
यो सामान बाहिर निकाल्दा हुन्छ नि, हामी निक्लिन्छ हो।
तर मैले सोचेँ टोपी लाउनु पनि स्थिति छैन रहेछ। अनि टोपी लगायो भने यो टोपी लाउने भनेको कपाल नभएको मान्छेले मात्रै हो होइन।
कोही कोहीले पुरै पोज दिइरहेको छ नि यसरी।
कपाल भएको भने त कपाल देखाउनै पऱ्यो।
मारेको छ
ए यहाँ हाल्दा ठिक छ होला।
ल अब भयो, अब
मारेको छैन जान्ले खायो त पोखरा त गरलमै खायो।
हाम्रो साथी पनि पुरै बाथरुममा रेडी फ्रेस हुँदै। ए मेरो ब्याग रेडी छ, मेरो ब्याग र ज्याकेट यो हो।
Good morning from Pokhara guys.
फेरि फेरि ल।
Hello, good morning from Pokhara guys. हामीहरू चाहिँ अब आज यसो ब्रेकफास्ट गर्छौँ होइन, त्यसपछि हामी सिधै मुक्तिनाथको टुर जान्छौँ।
अनि आज गएर कहाँ मुक्तिनाथ बस्ने कि जोमसोमहरू?
जोमसोम बस्ने कुरो छ, अब एक्ज्याक्टली स्योर छैन। अब हाम्रो साथीले कहाँ गाइड गर्नुहुन्छ हामीलाई, किन उहाँ चाहिँ यो रोडहरूको बारेमा चाहिँ एकदम विज्ञ हुनुहुन्छ।
विज्ञ।
विज्ञले के भन्नुहुन्छ, के एडभाइस गर्नुहुन्छ, हामी त्यही फलो गर्छौँ। Let's see अब समयले के बताउँछ, समयले मै सबै कुरा डिपेन्ड छ होइन। हामीले भनेर नै हुँदैन, कति कुरा हामीले प्लान गरेको जस्तै नै हुँदैन होइन। जस्तै हिजो हामीले एउटा प्लान गरेको थियो, अर्को भयो होइन।
सही हो सही हो।
अब कोही मान्छे ढल्या ढलाइ पनि छ नि यहाँ मिस्टर रेशम होइन, अब त्यो ढलेर चाहिँ बिग्रिरहेको छ, त्यो नि हुनसक्छ।
सब
ओ काजी भाइ, हाम्रो काजी भाइ
काजीले अब यो पुरै ऱ्याम्प भन्ने ब्रान्डको चाहिँ पुरै चाहिँ युरोपबाट चाहिँ यो ज्याकेट मगाएर चाहिँ उसले लगाइरहेको छ।
4500 युरो होइन यसो
4500 युरो मात्र यसलाई चाहिँ होइन, जम्मा धेरै छैन होइन।
नेपालीमा अहिले हामी कन्भर्ट नगरौँ।
कन्फर्म नगरौँ, अलिक महँगै पर्छ भाइ।
नगर न ल
फेरि इम्पोर्टेडै माल हो कि फेरि मान्छे पनि, सरी माल म ब्याड वर्ड सरी त्यसको लागि होइन, माल चाहिँ मैले यसलाई रिटर्न दिएँ।
होइन माल के अरे माल भन्नाले चिज पनि हुनु रहेछ वस्तु त्यो।
चिज के एकदम इम्पोर्टेन्ट माल हो होइन, एकदम कडा छ भाइ चाहिँ। यस्तो जति होइन के हुन्छ, बलियो स्ट्रङ हो कि यो
बलियो यस्तो
सही।
मान्छे हेर्दा पुड्को तर बलियो। जस्तै मेसी कस्तो थियो, म्याराडोना कस्तो त्यस्तै हो।
ल है म त्यसो ल
हो जो मान्छे हाइट कम हुन्छ नि, मान्छेले ग्यान्टे भने हेर्छ नि भाइ, रङ
हो
यो त्यो भएर मैले माथिबाट लिइदिइरहेको छु।
होइन।
ल
अनि पुरै माथिबाट ड्रोन सट जस्तै हो कि भाइ यो, बुझेनौ तिमीले?
एकजना चाहिँ पुरै उहाँ तल तल पुगिसक्नु भएको छ हाम्रो साथी, पुरै स्कार्फले मुख सुख छोपेर पुरै। हामी जाने गाडी चाहिँ ए हामी चितवनबाटै स्कर्पियोमा आएको हो, त्यो भएको भएर चाहिँ। ल अब म पनि रुममा गएर चाहिँ मेरो झोलाहरू लिन्छु, झोला ज्याकेटहरू। अनि अरू चाहिँ अब बाटोमा, अरू चाहिँ अब हामीले बाटोमा खिच्दै हिँड्नुपर्छ।
जान
ऊ दाजुको चाहिँ ट्राइपोड पनि छ, उहाँ पनि एउटा चाहिँ जल्दो बल्दो भ्लगर बन्ने कोसिस गरिरहनु भएको छ उहाँ पनि।
ट्राइपोडलाई यसलाई चाहिँ नलैजाऊ है, चाहिन्छ नि
उहाँलाई नै यसो सबैले हेरेर साथ सहयोग सब्सक्राइब सेयर होइन दाजु? तपाईँको त्यो युट्युबको च्यानलको नाम भनिदिनु दाजु।
छैन
अनि नभएको मान्छेले अनि केमा यो के गर्नु खोजेको त यस्तो? अनि त युट्युब बन्ने ठुलो रहर थियो त सानैबाट युट्युबर।
भन्ने थियो, तर खासै त्यो पछि रहर चाहिँ आफै मेट्यो।
हो
एकछिनमा न पहिला खाजा खाने त्यसो जाने हो।
भेटियो भेटियो। यस मजा आएपछि होइन
त्यति धेरै त लागेको छैन होला त।
ल ल तपाईँबाट ल दुई चार शब्द गइहाल्छ
दुई चारवटा शब्द गइहाल्यो।
हाम्रो यो ट्रिपको लागि क्या। अब यो अब हामी अब कहाँ जाँदैछौँ के गर्दैछौँ यसो जानकारी दिनु न।
ए अब
अब
हामी पोखराबाट पहिला हामी फेवाताल दर्शन गरिन्छ। अनि त्यसपछि हामी चट्ट लाएर नौ डाँडा हुँदै समय मिलेसम्म भण्डारीकोमा बोकाको मासु भात खाँदै होइन, त्यसपछि हामी सर ओह्रालो झर्दै अनि तातो पानी के अरे भनौँ बेनी तातो पानी हुँदै घाँसा अनि
खानी खानी गरियो। आज चाहिँ हामी कहाँ गएर स्टे गर्ने, नाइट स्टे?
हामी चाहिँ चट्ट लाएर उसमा के अरे रूप्से झर्नामा त्यहाँ फोटो सेसन हुन्छ हाम्रो होइन।
हो रुप्से त दामी छ झर्न त।
अनि त्यसपछि गएर हामी जोमसोममा बसिन्छ। त्यहाँबाट भोलि बिहानको माउन्टेन भ्यूहरू हेरेर मुक्तिनाथ पुगेर त्यही क्रममा फर्किँदै आउँदा अरू कुराहरू गर्दै गरौँला।
जान आउनु भन्नुभयो ल 2-3 दिन पछाडि आउनु हस्
ल हस् त ल। ए यता हाम्रो काजी रेडी भइसक्यो, सबैजना रेडी।
ल
ओ केटा यो चार्जरहरू चाहिँ हालै को कसको फेरि?
अहिले हालिएन कि
अहिले हाल्ने होइन,
ए ए ए अहिले जाने होइन? ए अहिले हाम्रो ब्यागहरू चाहिँ सबै यहीँ हो?
सबै हुन्छ।
ब्याग यहीँ रहन्छ।
ए okay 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 okay. ए भनेपछि अहिले हामी खास ब्रेकफास्टको लागि मात्र निस्किनु लाग्यो। ओके ओके ल।
ब्रेकफास्ट प्लस
ऊ भन्नाले
त्यो फेवाताल घुम्ने होइन।
ए फेवाताल प्लस ब्रेकफास्ट। ल ल ल ल ठिक छ ल। लगभग हामी चाहिँ फेवातालको के अरे लगभग हामी फेवातालको छेउछाउमा आइपुगेका छौँ। फेवातालकै हो, छेउमा हो। सर्लक्क हाम्रो टोलीहरू सबै यो सब घुम्न आइरहनु भएको छ। अनि हामी पनि, म पनि यतातिर छु होइन, म चाहिँ अहिले खिच्ने मात्र काम गरिरहेको छु, पछि चाहिँ गरौँ होला। ल हेरौँ सर्लक्क है बिहान बिहान।
फेवातालको अवस्था यस्तो छ टोली।
हामी चाहिँ एकदम खाजा खानको लागि चाहिँ रेस्टुरेन्टको तलासमा छौँ, हेरौँ।
पुरै यहाँ सुन्तला बिक्री व्यवसाय पनि छ। यो चाहिँ फेवातालको बोटिङ गर्ने एरिया हो कि यहाँबाट चाहिँ। उनीहरू चाहिँ बोटिङको टिकट, यहाँ बोटिङ व्यवसाय सङ्घ भन्ने रहेछ होइन, सबै बोटिङको एरिया। पुरै व्यापार व्यवसाय बिहान बिहान यहाँ चलिरहेको छ।
केटाहरूले खा जान्छ।
ल
अनि यतातिर के खिच्ने कि भन्छ नि।
ल यस्तो छ यता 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 हामी पुरै। ल हामी चाहिँ हो फेवाताल। फेवाताल हाम्रो हिमाल देखिया छ, हेरिदिनु सर्लक्क। फेवाताल सर्लक्क हामी यता छ।
ठ्याक्कै पोखराको फेवाताल मध्ये नै छ। ओ खरेल,
अझै तिमीलाई फेवाताल कस्तो देखिरहेको छ त, लागिरहेको छ त?
एकदम राम्रो लागिरहेको छ। अब चढ्नलाई त अर्ली मर्निङ होइन, अब रिटर्नमा रिटर्न ब्याक भयो नि त।
Pokhara tourism of Nepal हिमाल कस्तो मजाले देखिया छ कि। रेशम, माछापुच्छ्रेले कहिले त कपडा लगाइदिने?
हजुर
यहाँनिर उतारमा जान्छ लगाउनु।
माछा
ल
नै त्यो हेरेको थिएँ। उस लाग्न लागिसक्यो, माछापुच्छ्रे नाङ्गे छ भनेपछि त बिजोग भएन।
त्यही त। हाम्रो साथीहरूको निष्कर्ष के निस्क्यो भन्दाखेरि पुस महिना लाग्नु लागिसक्यो होइन, माछापुच्छ्रे नाङ्गै छ। यो नाङ्गै हुनुको कारणमा चाहिँ अब हामीले के के कारणले गर्दा चाहिँ माछापुच्छ्रे नाङ्गै भयो भन्ने कुरामा अब डिबेट भइरहेछ। ल दुई चारवटा बुँदा तपाईँले पनि दिनु त।
अब यो सबै ग्लोबल वार्मिङ हो कि के भन्ने कुरा गर्छन् होइन। हाम्रो त यो नेताहरूले नि यो पनि बेच्यो होला जस्तो लाग्छ मलाई त।
है
माछापुच्छ्रे
माछापुच्छ्रे ल उता।
कस्तो यार, यस्तो स्पेसल देखिन्छ, अरू त फेरि दामी छ त।
त्यही त हेर्नु न पुरै त्यो माछापुच्छ्रेमा पुस महिनामा यस्तै छ। मजा आइरहेछ हामीलाई बिहान बिहान बिहानको सनबाथ लिइरहेछौँ हामीले होइन। यो पनि छुट्टै आनन्दको ऊ हो नि त, सनबाथ लिनु पनि
के हो त, हुन त यो समय चाहिँ ठिक रहन्छ हिँड्नलाई, हुन त सुनसान आनन्द एक्लै त ठिकै हो।
है।
दायाँ बायाँको हिमालको नाम थाहा छ त?
हिमालको नाम त सबै थाहा, तर अहिले चाहिँ के उसमा भन्नु भनेर मात्रै बिग्रेला कि भनेर।
कुन चाहिँ हो भन्ने कुरा मात्रै होइन। हुन त अब माछापुच्छ्रे होइन, धौलागिरी, अन्नपूर्ण, त्यही त हो नि भएको।
हिमालको नामहरू त पुरै थाहा नि त। गिरी, अन्नपूर्ण।
अब जे भए पनि त्यो वरिपरिका चाहिँ अन्नपूर्ण धौलागिरी माछापुच्छ्रे।
ए तिमीलाई गर्मी पनि भइसक्यो ज्याकेटले, त्यही भएर मैले भने केटाहरू नलगा भनेर। हाम्रो टोलीमध्ये दुईजना चाहिँ पुरै अगाडि मजाले दिइरहनु भएको छ। कोही कोही चाहिँ पुरै बिहान बिहान मर्निङ वाक चलिराखेको छ। अरू साथीहरूमध्ये चाहिँ म बिचमा छु जस्तो लाग्छ, अरू साथीहरू पछाडि।
त्यो टाढो भन्नाले यहाँ अर्को गेट छ कि, हो त्यहाँको आडापाडामा हो।
हो र।
अँ
लास्ट टाइम पुग्नु पर्ने।
लास्ट टाइममा त के लास्ट टाइम भन्नु। अब यहाँ साथीहरू सब कन्फ्युज कताबाट निस्किने भनेर होइन। काजी अब हामी कताबाट निस्किने भन्ने कुरो के भइरहेछ त?
अब यतिबाट जाने कुरो भइरहेछ।